मान्छेको क्रियाकलाप, एक्सन चाहिँ बोलीभन्दा लाउड ठुलो हुनुपर्दछ भन्ने लाग्छ। त्यसकारणले त्यही विश्वासलाई लिएर म कोसिस गर्नेछु आफ्नो कुराहरू बुँदागत टु the point, तपाईँको केही पनि समय खर्च नहोस् भन्नका लागि। त्योभन्दा पहिला कार्यक्रमका लागि प्रमुख अतिथि चाहिन्छ, यहाँहरूलाई थाहा छँदैछ। अनि आज प्रमुख अतिथि के गर्ने भन्ने कुरा आइरहेको थियो। जहिले पनि हामीले जिताएका, हामीले नेता बनाएका, हामीले भोट दिएका मान्छेहरू मञ्चमा माला खादा लगाएर गजक्क परेर बस्छन् अनि हामी सर्वसाधारण ताली पिट्ने, सिटी बजाउने, जे भने पनि वाह वाह गर्ने भएका थियौँ। आज उल्टो, आज तपाईँ त्यहाँ बस्नुहुने सबै प्रमुख अतिथि एकपटक उठ्नुहोला र बस्नुहोला, प्रमुख अतिथिको आसन गर्नुहोला। प्रमुख अतिथि, जब जब जनताहरू प्रमुख अतिथि हुन्छन्, जब जब जनताहरू केन्द्र बिन्दुमा राखिन्छन्, जब जब जनतालाई प्रमुख मानिन्छ तब तब मात्र जनताको उन्नति हुन्छ। प्रमुख जो भयो त्यसको मात्र उन्नति भयो नेपालमा। हेर्नुहोस् त, तपाईँ हामीले भोट दिएर पठाएका मान्छेहरूको कति उन्नति, कत्रो कत्रो उन्नति, कत्रो कत्रो उन्नति। अब उन्नति तपाईँ हाम्रो हुनुपर्दछ। सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई म ससम्मान आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अब म आफ्ना सिधा कुरा राख्न चाहन्छु, मेरो सानो एउटा बुँदागत रूपमा राख्न चाहन्छु, त्यसपछि तपाईँहरूसँग अन्तर्क्रिया छ। म के विषयमा कुराकानी गर्न गइरहेको छु यहाँलाई देखाउन चाहन्छु। बुँदागत रूपमा मैले केही तयारी यहाँहरू समक्ष गरेको छु। यसै बोल्नलाई त जति बोले पनि भयो। सबभन्दा पहिला यहाँहरूलाई नमस्ते। मैले फेरि पनि टक्र्याएँ र म आफ्नो अगाडिका कुराहरू राख्न चाहन्छु। Next slide please. पाँच सिधा कुरा गर्छु आज, पाँचवटा। पाँच यो हात हो, यसको तागत एकदमै धेरै बलियो छ। हात मिलाउँदाखेरि मन पनि मिल्छ, मुठी कस्ता बलियो हुन्छ। पाँचवटा सिधा कुरा। म सबभन्दा पहिला सिधा कुरा जनतासँग नामक कार्यक्रम जुन सञ्चालन भइरहेको छ त्यसको बारेमा कुराकानी गर्छु। आज हामीले गत वर्ष बाढीबाट पीडित भए, जो पीडामा पर्नुभयो, तराईको सप्तरीको तिलाठी कोइलाडी मुसहर बस्तीमा जसको घरबारै छैन, उहाँहरूको बस्तीका बारेमा कुराकानी गर्न गइरहेको छु। आज म एउटा पहिलो पटक यहाँ तपाईँहरूको लागि एउटा नयाँ कुराको जानकारी, घोषणा नबनाऊ, घोषणा भन्दाखेरि आफू धेरै आफूलाई ठुलो मान्छे भने जस्तो 35 वर्षको उमेरमा हजुरआमा बन्छन्, सम्भवतः त्यसको केही वर्षपछि मृत्युवरण गर्छिन्। जिन्दगी यति चाँडै सकिन्छ कि 40-42 वर्षको उमेरमा जिजुआमा बनेर मर्न बाध्य छन् हाम्रै देशका महिलाहरू। त्यस्तो विकट प्रणालीमा एउटा दक्षिण एसियाकै सम्भवतः पहिलो स्मार्ट डिजिटल अस्पताल 15 बेडको बनाउने कार्यक्रमको घोषणा आज यही मञ्चबाट गर्न चाहिरहेको छु। नआउला, के भइरहेको होला भनेर धेरैजना कुरेर बसिरहनु भएको छ, मलाई थाहा छ। तपाईँको मनभित्रको आवाज मैले बुझेको छु। गोविन्द तिवारीको नाम कुरिरहनु भएको छ तपाईँ। दर्शकहरू, कुनै पनि व्यक्ति विरुद्ध कहिल्यै पनि हामीले कार्यक्रम प्रस्तुत गरेका छैनौँ। व्यक्ति ठुलो कुरा होइन, प्रवृत्ति ठुलो कुरा हो। एउटा मान्छेले सयौं मान्छेलाई धुरु धुरु रुवाएर विदेशमा बसेको छ भने त्यो एउटा गोविन्द तिवारी मात्र होइन, हजारौं लाखौं माथि हुने दमन, विभिन्न किसिमका अपराधहरूका पक्षमा हामी बोल्ने रहेछौँ। घरेलु हिंसाका बारेमा सबैभन्दा चर्को आवाज हामी उठाएरै छाड्छौँ र यसलाई निरन्तरता दिनेछौँ। ठगी, अपराध, मानव बेचबिखन जस्तो जघन्य अपराध गर्नेहरूलाई।
सिकाउनका लागि काम शिक्षा प्रदान पनि हो। यो नौलो हुनेछ र सिएसआर यस मार्फत हामी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व पूर्ण रूपमा निर्वाह गर्नेछौँ। म नेक्स्ट स्लाइडमा जान चाहन्छु। यसको केही चिजहरू तयार भएको छ। हेलो रवि नाम राखिएको छ, fight against corruption, 3D game for Android and iOS। त्यहाँ तपाईँले देख्नुभएको त्यो चित्र रूपमा भौतिक संरचना तयार हुनेछ र डाक्टर पनि रहनेछन्। अस्पताल त्यसपछि तेस्रो चरणमा सम्पन्न हुनेछ र लक्ष्यभन्दा चाँडै सम्पन्न गर्ने कोसिस गर्नेछौँ। 2022 सम्ममा यसलाई सम्पन्न गर्ने लक्ष्य, तर डे वानदेखि नै हामी अगाडि बढाउनेछौँ। को मलाई गर्वको महसुस भएको छ, जुन माटोमा म जन्मिएँ, जुन देशमा म जन्मिएँ, जीवनयापन गर्ने क्रममा, अवसरको खोजी गर्ने क्रममा म पनि विदेशमा भौतारिएँ, पुगेँ, तर जति जाने, जति सिकेँ, जति बुझेँ, आफ्नै मुलुकमा ल्याएर खनाउन निधो गरेको छु। आफ्नै मुलुकलाई केही न केही योगदान दिउँ भन्ने सोच बनाएको छु। त्यसकारणले आफूलाई जुन दर्शकहरूले दिनुभएको माया छ, त्यो अलिकति थोड बहुत मैले पाएको माया, विश्वास र अलिकति प्राप्तमा मरिरहेका छन्, सिटामोल नपाएर मरिरहेका छन्, औषधि नपाएर धेरै समस्यामा परिरहेका छन् भनेपछि उहाँको त्यो आँसुलाई भुइँमा खस्न नदिँदै मैले यो अस्पतालका लागि काम गर्छु भनेर वचन दिएको थिएँ र आज यसको पहिलो घोषणा गर्ने अवसर पाएको छु। त्यसै गरी डाक्टर शरद हरि गजुरेल हुनुहुन्छ, डाक्टर मङ्गल रावल, नर्सको रूपमा रेणु रेग्मी हुनुहुन्छ, डाक्टर सुयास तिमल्सिना हुनुहुन्छ, आर सौरभ श्रेष्ठ आर्किटेक्ट हुनुहुन्छ, जो चाहिँ अस्पताल सम्बन्धी विज्ञ नै रहनुभएको छ। र यो अस्पतालको बारेमा मैले सहयोग गर्यो। त्यो सहयोग तपाईँलाई र मलाई जोड्नका लागि मात्र होइन, मलाई जापान ल्याइदिएको मात्र होइन, तपाईँलाई जानकारी गराउन चाहन्छु। इजिलिङ्क रेमिटेन्सले मसँग सहकार्य गर्ने विचार गर्यो। आजभोलि म विज्ञापनहरूमा पनि काम गर्न सुरु गरेको छु ताकि आर्थिक अवस्था।
अभावले कसैले नोटको बिटो बोकेर किन्न पाइन्छ कि यसलाई भनेर ढोका बाहिर कुरेर नबसोस्। म स्वावलम्बी हुन चाहन्छु। आफ्नै बलमा, आफ्नै गोतोमा कसैको एक घुटको पानी पनि नपिई बाँच्न चाहन्छु। तर त्यसका लागि मैले विज्ञापनहरू खेल्ने निर्णय गरेको छु। तर मैले खेल्ने विज्ञापन र त्यो प्रडक्टले कुनै दिन गलत गरेछ भने सबभन्दा पहिला त्यसको विरुद्ध चर्को आवाज उठाउँ। केही समाजका लागि योगदान दिए मात्र म त्यसमा सहभागी हुनेछु भनेको छु। इजिलिङ्क रेमिटेन्सले ती सबै चिजहरूमा प्रतिबद्धता व्यक्त गरेको छ। राजकोट अस्पतालको बारेमा म बताउँछु कसरी छ अनि यसको हिस्ट्री, यसको सबै चिज मैले हेर्ने अवसर पाएँ। कृपया यो स्लाइडलाई फेरि चलाइदिनु होला भर्खरैको। यो नेपालको पहिलो रेमिटेन्स कम्पनी रहेछ, सबभन्दा पहिला गर्ने। त्यसले समाज सेवामा पहिलादेखि नै आफूलाई अग्रसर गराइरहेको मैले जानकारी पाएँ। निःशुल्क रोजगारीका सेमिनारहरू, क्लासेसहरू गरिरहेको मैले रेमिटेन्ससँग जोडिन पुगेँ। तपाईँले पैसा पठाउनु भयो कि तपाईँकै नामबाट त्यो अस्पतालको खातामा 2 वर्षसम्म कन्टिन्युसली एक एक सय राख्नुहुनेछ र समयको आवश्यकता अनुसार त्यसलाई परिमार्जित परिष्कृत पनि गर्दै जानुहुन्छ होला। यहाँलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। र 5 लाखबाट उहाँहरूले सुरुवात गरि नै सक्नुभएको छ। अन्य विभिन्न क्षेत्रबाट सहयोगको अपेक्षा भएको छ। त्यसकारणले समाजसेवा पनि हुने र अरू सबै चिज पनि हुने भएपछि म इजिलिङ्कसँग जोडिएँ र इजिलिङ्ककै लिङ्क मार्फत र उहाँको सहयोगमा यसपालि म यहाँ आएको छु र कार्यक्रम बनाउन पाएँ र तपाईँहरू
पऱ्यो क्या तुरुन्तै। तपाईँहरूले जस्तै मैले पनि विदेशमा गएर हात घोट्न नपरोस् भनेर नि।
ए दाइ, बडो गर्व लाग्दो कुरो गर्दैछ त यो भतिज।
त्यही त, तर तुरुन्तै पैसा पठाउन कहाँ इजी छ र?
इजी छ बुवा, एकदमै इजी छ। बुवा जापानमा हुनुहुन्छ, तपाईँले नि 08039314236मा फोन गर्नुहोस्, 5 मिनटमा नै हुन्छ। काकालाई त झन् एकदमै इजी छ। मोबाइलमा हानपास भन्ने एप डाउनलोड गर्नुहोस्, तुक्का तुक पैसा पठाउन मिल्छ नि।
पैसा जम्मा गर्ने प्रतिबद्धता इजिलिङ्कले दिएको छ। मेरो लागि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र आफू आबद्ध रहेका सबै विज्ञापनहरूबाट यो अस्पतालका लागि सहयोग जुटाएको छु। सबैले हुन्छ भन्नुभएको छ र अन्य जति पनि व्यावसायिक सामानहरूमा म आबद्ध छु ती सबैलाई सामाजिक उत्तरदायित्व निर्वाह गर्नको निमित्त अनुरोध गरेको छु र स्वीकार्नु भएको छ। यही नै हो मैले सबै यहाँहरू समक्ष बाँड्न खोजेको र यहाँ आउनका लागि तयार पारेको केही विषयवस्तु बुँदागत रूपमा। अब अर्को सेसनमा हामी जान गइरहेका छौँ। यहाँसम्म आइसकेपछि हामीलाई थाहा छ तपाईँका धेरै समस्याहरू पनि छन् जुन तपाईँ हामीसँग बाँड्न चाहनुहुन्छ। तपाईँका समस्याहरू सुन्ने सेसन रहेको छ। अब म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु सहयोग गर्नको निमित्त। तपाईँ मध्ये जति पनि उपस्थित हुनुहुन्छ सबैजना एक एकजनाको कुरा नसुनी म यहाँबाट जान्न, सबैको कुरा सुन्नको लागि आएको छु। तर एउटा अनुरोध छ, समयको पाबन्दीलाई ध्यान राखी।